हेर्नु न कस्तो मजाको रातो भइरहेको छ कि, यो चाहिँ बवाल लाग्यो हेर्नुलाई। ल है त प्रोजेक्टरमा यसो हेर्दै सन्दीप दाई र शिव दाइले खिच्दै हुनुहुन्छ हाम्रो रियाक्सन। सही बिलाल, के हो त्यो? के हो त्यो भन त?
कृपया नबिग्रिएको सामान।
ल हस् त ल ल है त, ल राम्रोसँग जानु है।
धन्यवाद।
दाइ म यहीँबाट माथि गएँ है त। ल ल गेम खेलेको छ नि त हाम्रो गाउँहरूतिर सुन्नुहुन्छ गाइस।
हस्।
अहिले चाहिँ दाउरा जाँदैछु, जङ्गलसम्म जान्छु, डर नलाग्यो भने काट्छु। ढोको देख्न सक्नुहुन्छ मेरो, के भन्छ रे, डर लाग्यो भने रित्तै फर्किदिन्छु। यति दाउरा आयो, म त अब घर गइदिन्छु, डर पनि लाग्यो नि त, एकदम छेरपाटी छु तर चाहिँ अलिकति टाढो जानै सक्दिनँ फेरि। नमस्ते फ्रम गुर्जाखानी। म चाहिँ हिजो पोखरादेखि गुर्जाखानी आइरहेको छु मेरो गाउँ, किन भनेपछि डकुमेन्ट्री भिडियोको रियाक्सनको लागि हाम्रो माया फाउन्डेसनका दाईहरूले हाम्रो गाउँको डकुमेन्ट्री भिडियो बनाउनु भएको थियो, त्यही रियाक्सनको लागि आइरहेको छु। आज बलमान मामाको आँगनमा भिडियो देखाउँदैछु, तपाईँहरूले देखाउनेछु, त्यो रियाक्सन भिडियो पनि हेर्नुहोला। अनि प्लस हाम्रो रियाक्सन भिडियो खिच्नुको लागि चाहिँ आज आउँदै हुनुहुन्छ हाम्रो सन्दीप दाई प्लस शिव दाई। उहाँहरू चाहिँ जलजलाबाट उता हाम्रो रुगाचोर भन्नेमा बस्न जानुभएको थियो हिजो, आज आउँदै हुनुहुन्छ उहाँहरू। प्लस त्यही हो, हाम्रो गाउँको कुरो देखाउनेछु, तपाईँहरूले कस्तो लाग्छ हेर्नु होला, माया गरिदिनु होला है त। अहिले चाहिँ गाउँ यस्तो छ है त, अलि यस्तो भइरहेछ गाइड्स। अब केही दिनपछि अब अथवा केही दिन अथवा अर्को महिनाबाट लगभग हिउँ पर्छ होला, सधैँ यही सिजनमा पर्थ्यो, अब हेरौँ, अब हिउँ पर्ने बेला पनि भयो। गाउँ अहिले अलिकति सुनसान छ, किनभने सब आफ्नो काममा जानुभएको छ नि त। भरे 3-4 बजीतिर फर्किनुहुन्छ सबै। हाम्रो सन्दीप दाईहरू आउने चाहिँ त्योबाट आउने हो नि त, आज रुगाचोर भन्ने त्यो माथिको टप भयो, त्यहाँबाट आउँदै हुनुहुन्छ। अहिले फोनै टिपेन, अघिबाट फोन हानेको, अघि बल्ल शिव दाईकोमा हानेको सम्पर्क हुन्छ किन मात्र भने त्यति खुसी भयो, अब यतै आउँदै हुनुहुन्छ भन्ने थाहा भइसक्यो। सन्दीप दाईको त स्विच अफै छ। उहाँहरू हिजो उता अस्ति लमसुङ हुँदै, उता मुना लमसुङ हुँदै उता जलजला बस्नु भएको थियो नि त हिजो, ए अस्ति। अनि अस्ति जलजलाबाट हिजो चाहिँ यता रुगाचोरमा बस्न आउनु भएको थियो। अनि रुगाचोरबाट मलाई फोन गर्नुभएको थियो दाईहरूले आज आइपुग्छु भनेर। म चाहिँ हिजै आइपुगेको, हिजो के भन्छ अरे लमसुङदेखि गाडीमा आएको 9 बजी नै आइपुगेको थिएँ यहाँ गाउँमा चाहिँ। अब दाईहरू उताबाट आउँदै हुनुहुन्छ, अब दाईहरू आएपछि एकछिन खाजा खाने, त्यसपछि अब भरेतिरको प्लानिङहरू गर्दै गर्नुपर्छ, किनभने हाम्रो प्रोजेक्टर चेक गर्नु छ, अनि त्यो साउन्ड सिस्टम चेक गर्नु छ, सबै त्यो पर्दाहरू तिनीहरूको व्यवस्था गर्नु छ। अनि त्यही हो, हरेक कुराहरू गर्नु छ। अब खाजाहरू हल्का चियाको व्यवस्था हुन्छ, तिनीहरू बनाउँदै हुनुहुन्छ बहिनी प्लस भाउजूहरूले, त्यो पनि देखाउने छु, हेर्नु होला है त। ल रोटी सोटी व्यवस्था हुँदैछ है त, चिया प्लस रोटीको होइन भाउजू? ल भरेतिर खानुपर्छ गाइज हो।
ओ चेली ऊ त नाङ्लो
कसो रोटी हुँदैछ, यति भइसक्यो। अब तरकारीहरू बनाउने होइन भाउजू? चिया तरकारी, तरकारी र चिया त एकछिनपछि बनाइ हुन्छ है, चिसो हुन्छ फेरि।
झन् तरकारी झन् पकाउनु पर्ने छ नि।
स्पेसल छ के? स्पेसल टाइम लाग्छ है,
हुन् कुकरमा सिटी लानु पर्छ।
हुन्छ बिस्तारै।
लोपोन्मुख कला संस्कृतिले सम्पन्न गुर्जा र चुरेन हिमालको फेदैमा अवस्थित। स्वागत छ छन्त्यालहरूको सबैभन्दा ठुलो बस्ती गुर्जाखानीमा।
गुर्जाखानी आइपुगेका छौँ।
दाइहरूको हुँदैछ।
गुर्जाखानी एउटा लुकेको गाउँ जसलाई नेपाल लगायत देशदेखि विदेशसम्म चिनाउने प्रयासमा हामी जुटेका छौँ।
हामीले चाहिँ गाउँमा गर्नुपर्छ भन्ने हेतुले हामी जम्यौँ। हाम्रो समयले साथ पनि दियो अनि हामीसँग थोरै संस्था हामी दलित उत्थान समिति भन्ने संस्थामा कोष थियो, त्यो कोषबाट हामीले रकम निकालेर बाजागाजा पनि ल्यायौँ, गऱ्यौँ। तर किनभने अब हामीलाई चाहिँ अब भइरहेछ, अब समाजमा त्यही हो, कसैले राम्रो पनि सोध्छ, कहिले नराम्रो पनि सोध्छ, कहिले कसैले यिनीहरूलाई चाहिँ राम्रो गर्नुपर्छ भन्ने हेतु हुन्छ भने।
नेपालको सांस्कृतिक परम्पराले भरिपूर्ण गाउँ सुन्दर अनि सुरक्षित जुन प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ। पहिलोचोटि भए तापनि आफ्नै गाउँ आफ्नै ठाउँको महसुस भयो। यहाँका दाजुभाइ, दिदीबहिनी अनि बुवा आमाहरू सबैजना एकदमै मिलनसार। समय छोटो रह्यो तर पनि यहाँको यादहरू सधैँ ताजा रहनेछ हाम्रो लागि। गाउँको वातावरण मात्रै होइन, यहाँका मानिसहरूको मानसिकता पनि शान्त र आत्मनिर्भर रहेको छ। सँगसँगै यहाँको मानिसहरूको जीवनमा परिवारको महत्त्व र एकअर्काको सहयोग बिना केही सम्भव छैन।
हेर्न चाहन्छु, जस्तै खेली नाच, जस्तै यानीमाया, जस्तै झ्याउरे गीत, त्यस्तै बाजाताल हामीले सबै अहिले ट्रेनिङ गराएका छौँ हामीले अब।
ल सुरु हुँदैछ है अहिले चाहिँ। मामा बोलेको हेर्नु होला गाइज। मामा उहाँले चाहिँ एकदम यसरी गर्नु भएको छ हाम्रो गाउँमा घुम्न आउनको लागि।
शुभ प्रभात साथीहरू। बिहान हामी लगभग एक घन्टा पछिको वाकपछि अपिलपछि चाहिँ टक्क लाएर मजाको ठाउँ भुवाको ठाउँ आइपुग्यो।
हजुर लास्ट त्यो सिनेमेटिक हान्ने एकचोटि त्यही अघि देखाएकोहरू चाहिँ
माथि चाहिँ माथि तर अहिलेसम्म जे खिच्यौँ जे देख्यौँ इपिक थियो। कस्तो लाग्छ साथी?
यहाँबाट ल, यहाँबाट एकचोटि हेर्ने अनि बल्ल देखाइदिने है त अर्को फेरि। ठिक छ नि होइन? एकदम ठिक छ, एकदम ठिक छ। यो पछि चाहिँ हाम्रो माइनस my heart फाउन्डेसनको दाइहरूको आउँछ।
हिमालयको अभूतपूर्व दृश्यावली, अग्ला पहाड र हिमालहरूको प्राकृतिक किल्लामा घेरिएर बसेको रमाइलो गाउँ, मनै फुरुङ्ग बनाउने सेरोफेरो, छन्त्याल समुदायको आत्मीय स्वागत सत्कार र न्यानो आतिथ्य, विकास र आधुनिकतासँग सिङ्गौली खेल्दै सजीव रहेका जुगौं पुराना परम्परा, गीत सङ्गीत र संस्कृति, यो हो गुर्जाखानी।
भयो। छोटो समय भए तापनि सबै कुराहरू देख्न पाइयो, महसुस गर्न पाइयो। बाँस, घाँस, कपास केही कुरामा कमी गर्नु भएन। यसै गरी हामी फेरि पनि भेट्नेछौँ। यो उमङ्ग अनि जोडिएको साथ फेरि पनि तानेर ल्याउनेछ भन्ने आश गर्दै यही टुङ्गिन्छौँ। धन्यवाद।
गाइज अहिले चाहिँ 7 बजिसक्यो, तर यस्तो अँध्यारो छ किनभने आज हिउँ पर्न लागेको छ गाउँमा। भोलि फर्किने हो नि त, कस्तो हिउँ पर्ला जस्तो गरिरहेको छ क्या। उता उता डाँडातिर हिउँ परिरहेको छ, तपाईँलाई देखाउनु छ हेर्नु है त। त्यो डाँडामा त हिउँ परिरहेको छ कि हल्का, के गर्ने, हिउँ पर्न लाग्यो गाइज। एक दुई दिन बस्यो भने चाहिँ हिउँ देख्न पाइन्छ जस्तो लाग्यो मलाई। उता हेर्नु न कस्तो मजाको रातो भइरहेको छ क्या, यो चाहिँ बवाल लाग्यो यार मलाई। तिम्रै संसारमा, तिम्रै संसारमा यस्तो दामी देखाएको छ। त्यही हो, हिजो के भन्छ, हिजोको भ्लग चाहिँ अलि छोटो भयो, त्यही भएर आज कन्टिन्यू गर्दैछु। हिजो चाहिँ के भन्छ त्यो भिडियो हेरेको खिचौँला, त्यो रियाक्सन नै होला खिचौँला भनेको, अब त्यस्तै भयो। मोबाइलमा अब यताउता गर्दा गर्दै सबै मेरै मोबाइलबाट हटस्पट अन गरेर गरेको, त्यही माथि के हो के हो टाइमै मिलेन खिच्नेको त। दाइहरूले चाहिँ खिच्नु भएको छ, मैले त खिच्नु भएन। दाइको मोबाइलबाट हल्का खिचेको थिएँ, त्यो हेरिसक्नु भएन नि त, एकदम छोटो। यति चिसो छ कि गाइज, म सधैँ बिहान बिहान आएर यही ठाउँ आएर चिया पिउँदै बसेको रहेछ क्या, आनन्द लाग्छ दिवस यहाँ त गाउँ हेर्दै चिया पिउँदै बस्ने चाहिँ। त्यही हो, भोलि चाहिँ म फर्किनु पर्छ पोखरातिर। यस्तो छ, हिउँ पऱ्यो भने त बर्बाद होला जस्तो छ। परोस्, खुसी छु। राति प्रोग्राम भएको थियो नि त, त्यहीको लागि यहाँ सफा गरेको छु मामाको आँगन है त। अब सफा गरेर एकछिन चिया खान्छु अनि सन्डे दाईहरूलाई भेट्न जान्छु। अब उठ्नु भयो त उहाँहरू पनि। अच्छा बिलाल, के हो त्यो? के हो त्यो भन त? उडाउने जस्तो अहिले नि, उडाउने जस्तो अहिले नि, किन उडाइ के? तेरो घर कुन आतो छिन्नु है, यहाँ नै, यहाँ नै तेरो घर हेरी,
चल्दैन एउटा उ गर्नलाई अपलोड राखेको हिजो आउँछ।
यता आइज त, तेरो घर चिन कुन हो? ल ल तेरो घर हेर त कुन हो?
स्कुल पो ल्याएको
स्कुल पो ल्याएको छ। कुन हो तेरो घर? ल हेर।
म त वनमा लाग्यो।
वनमा यो त जङ्गल हो नि, कहाँ वन हुन्छ?
ओ जङ्गल र वन।
जङ्गल र वन त फरक हो नि, होइन र?
ल तेरो घर चिन त अप्सन कुन हो? ए छविलाल, छविलाल,
तिम्रो नाम छविलाल हो? छविलाल सुवेदी हो?
छविलाल कन्जुस छैन यो है, छविलाल कन्जुस छैन। गइस् र सही सही। कस्तो हेरेको छ,
लाइट बल्ब तोर एकचोटि, लाइट बल्ब तोर।
कसरी मैले
कस्तो गर्छ यो? जा जा, यता राख्नु, यता आएर
बल्दो रहेछ त यो, तलको त बल्ने भयो नि मोबाइल। म त कस्तो टाइपको।
सेतो बल्ब यस्तो भनेको
डराएर यो दाइहरू अब जान लाग्नुभयो, जाने रेडी हुँदै हुनुहुन्छ दाइहरू।
बाटो
आज महिना पुग्नुहुन्छ होला। राम्रोसँग जानु है त।
1 रुपियाँ
ल फेरि भेटौँ है।
ल हस् त, ल ल ल है त, ल राम्रोसँग जानु है।
नबीको सामान। ल भाइ धन्यवाद।
दाइ म यहीँ त माथि गएँ है त। ल ल
हस्।
ल राजेन भाइ, ल।
ल त दाइ राम्रोसँग जानु ल। हस् त, ल ल। दाइहरू पनि जानुभयो, म पनि भोलि झर्छु। गर्छ गर्छ, चिसो छ नि आज त जस्तै गेम खेले जस्तो छ नि त हाम्रो गाउँहरूतिर। सुन्नुहुन्छ गाइस, यस्तो छ सारा। अब एकछिन दाउरा जाने हुन्छ कि, दाउरा नभए पनि माथि पूजा छ अरे, पूजामा पनि जान्छु होला। कि त पूजा कि त दाउरा, कि त पूजा कि त दाउरा, कि त पूजा कि त दाउरा, कि त पूजा कि त दाउरा। कहाँ जान्छु होला म? हेरौँ है त। आज चाहिँ कस्तो हिउँ पर्नै लागेको छ कि, उता माथि माथि त हिउँ पर्छ क्या। आज मौसमको उसले अनुसार कल गर्दाखेरि पनि माथि माथिमा चाहिँ हिउँ पर्छ भनिरहेछ। अब हेरौँ कतिको हिउँ पर्छ। ल अहिले चाहिँ दाउरा जाँदैछु, सँगै पायो भने जान्छु त्यहाँसम्म, सँगै नपुग्यो भने फर्केर आउँछु। साथीहरू त सबै गइसक्नु भएछ, म त एक्लै एकछिन अब उता जङ्गलसम्म जान्छु, डर नलाग्यो भने काट्छु। ढोको देख्न सक्नुहुन्छ मेरो, के भन्छ डर लाग्यो भने रित्तै फर्किदिन्छु कसम। गाइज मैले यति काटेँ दाउरा, डर लाग्यो नि त अहिले त। यस्तो एकान्त छ अब। त्यही पनि हुन्छ खेत खेत छेउमा यहाँ नजिकै हो कि गाउँलाई अलिकति यता खात्रो भन्ने हुन्छ। यहाँको यतिसम्म काटेँ, अब यति नै लगेर जान्छु दाउराको भारी। त्यही हो, घर आउँछ नि झ्याउ लाग्यो, अनि के गरी बस्ने त भनेर एकछिन पनि टाइम पास यति भए पनि दाउरा आयो। ल म त अब घर गइदिन्छु, डर पनि लाग्यो नि त। म त एकदम छेरपाटी छु, डराउँछु, अलिकति टाढो जानै सक्दिनँ एक्लै। ल त है त गाइज, के भनेर यार गाउँमा मान्छेलाई उही। अब म यहाँ गाउँको छेउमा आइपुगेँ। म गएको यहीँ उतापट्टि भन्दा सायद म गएको चाहिँ दाउरा काट्न यहाँ उतापट्टि है त। केही पाएन, त्यही भएर त्यो थोरै लिएर आएको। के भन्दा यार मान्छेले हेत्तेरिका साइली म त ढले ढले ढले, म त दाउरा नपाई ढले ढले ढले। अघि मैले देख्नु भएन दाउरा काट्न आएको, क्या भरे आएको अरे। अघि गाछ गर क्या तन्न ल्याएको छु त यो भारी पाउडै पाएन क्या, झ्याउ लाग्यो।
भन्नुपर्छ अल्छी त दाउरा देखाएको मान्छेले। ए झ्याउ लाग्यो, म त आएँ अल्छी लागिर। ठिकै छ, यति भए पनि दाउरा ल्याउँ त होइन र।
ऊ त बर त चतुर नै मान्छे सित्ती नै रे होला।
त्यो छोरो जाऊँ त काट्न छ।
यो जान्न त हुँदैन
ए हो कर, अल्छी लाग्यो घरमा बसेर अल्छी लाग्यो, आएर झन् दाउरा नपाएर अल्छी लाग्यो फेरि उता ताराको जान्छ त झ्याउ लाग्ने हुन्छ। यति भए त होइन आज साग त। अँ दाउरा काट्न गएको मान्छे भर्खरै आउने अरे, अघि भेट्नु भएको थियो नि त, कस्तो हाँस लाग्यो। ठिक छ, के छैन, यतिको बस्छु भन्दा नि यति भयो नि। आज रातिलाई खाना पाक्छ, त्यही हो गाइज। सुन्ने पनि यति सुन्नु छ कि हाम्रो जो मान्छे पनि यहाँ गौतम बुद्ध बन्ला जस्तो छ यहाँ, सुनसान तपस्या गर्ने गजब छ ठाउँ।